जस्तो तपाईँहरूको गानामा जस्तो दोहोरी गीत
हजुर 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 हजुर
हेबाट सुरु हुन्छ क्या।
ए अँ त्यो त हो।
दोहोरी गीत हेबाट हुन्छ, भोजपुरी हे हे।
हेलो साथीहरू, के छ तपाईँहरूको हाल खबर? Welcome back to my फेरि पनि मेरो युट्युब च्यानलमा हैन। तपाईँहरूको लागि भनेर फेरि पनि एउटा नयाँ भिडियो लिएर म आइसकेको छु। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, खुसी छु, ठिक छु, आरामै छु। अनि आज छुट्टी पनि थियो हैन। छुट्टीमा एउटा किन एउटा तपाईँहरूको लागि एउटा नयाँ भिडियो नबनाइदिउँ भनेर बनाइदिन लागेको हो। सो ठिक छ, धेरै लामो इन्ट्रो नदिउँ। सो म सिधै भिडियोको रियाक्सन भिडियोको टपिकतिर लाग्छु हैन। आज हामी रियाक्सन दिन गइरहेको छु थ्री लिडर चेन्जिङ नेपाल भनेर। एउटा हाम्रो माननीय ज्यू बालेन हुनुहुन्छ, हाम्रो फेभरेट हैन। दोस्रो हाम्रो महावीर पुन, उहाँ पनि एकदमै जेन्युन गाई, मनपर्ने गाई मेरो चाहिँ, मलाई मन पर्नुहुन्छ उहाँ। त्यसपछि लास्ट भनेको यो गदा चुतिया क्युआर कोडवाला हैन। अनि जतिखेर नै बालेनको खुट्टा समातेर तान्ने हर्प साम्पाङ सुँगुर तिनजना हुनुहुन्छ। दुईजना तपाईँलाई थाहा नै हुनुहुन्छ, बालेन शाह र महावीर पुन। अगाडि बढ्न र देशको विकास चाहनुहुन्छ भने हर्क साम्पाङ चुतिया। सो धेरै लामो इन्ट्रो नदिउँ, सो सिधै भिडियोलाई स्टार्ट गर्छु। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तल रातो कलरको बटनमा सब्सक्राइब भनेर छ, गएर सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट बक्समा है। सो यति भन्दै सिधै भिडियो स्टार्ट गरौँ। अनि लास्ट लास्ट कुरा है, नेप अपडेट भनेर भन्ने युट्युब च्यानलले हाल्नु भएको छ, उहाँको भिडियोलाई हैन यति मेहनतले भिडियो बनाइदिनु भयो अनि हामी सब्सक्राइब गर्न पाए, सरी के भन्दैछु, सब्सक्राइब रियाक्सन गर्न पाए। सो गएर नेप अपडेटलाई पनि सब्सक्राइब गरिदिनु होला है, यति त भन्न सक्छु म। ल सिधै भिडियोलाई स्टार्ट गर्छु है म।
भीमसेन थापाले बनाएको धरहरा होइन, अहिले केपी शर्मा ओलीले बनाएको।
One second, one second,
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
केपी शर्मा
one second, one second, अरू के मेरो भिडियो
ओलीले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
ठिक छ, उहाँलाई त्यस्तै भयो म
ल फेरि सुरु कि
बनाएको धरहरा होइन, अहिले केपी शर्मा ओलीले बनाएको।
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
केपी शर्मा ओलीले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
त्यो पनि सही हो।
ठिक छ, उहाँलाई त्यस्तै भयो म बुझाइदिन्छु।
नजाने मान्छेले शिक्षक बनाएको रहेछ, व्यवस्थापन समिति के के पार्टी भनेर त्यहाँबाट गर भनेर निकालिदिएँ, मुद्दामा गएँ। अस्ति अदालत चलेर मुद्दा पनि चलेछ, आनन्दै भयो।
यो के हो?
जस्तो तपाईँहरूको गानामा जस्तो दोहोरी गीत
हजुर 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 हजुर
हेबाट सुरु हुन्छ क्या।
ए अँ त्यो त हो।
दोहोरी गीत हेबाट हुन्छ, भोजपुरी हे हे।
हेबाट।
होइन, आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लगाएको छु।
हजुर,
यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लाग्यो। कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
चप्पल लाउनु भएको छैन, हँसाउँछ मुला।
के आवश्यकता पर्यो कि तपाईँले प्राप्त गरेको त्यति महत्त्वपूर्ण मेडलहरू चाहिँ बिक्रीमै राख्नुपर्ने?
पहिलो कुरा त त्यो मेडलले दुःख पाएको छ। रक्सी खानलाई बेच्न खोजेको त होइन।
हँसाउनुहुन्छ हाम्रो महावीर पुन।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन् अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
सही हो।
नत्र भने तपाईँको देश जलिरहेको सबै भागारे भाग भइरहेको बेला आउँछ 500 किलोमिटर गाडी चढेर, चरा मुसा पनि थिएन बाटोमा, त्यस्तो क्या, सबै आर्मी नै आर्मी है। तर खोइ के काम गरियो, अनुहार देख्ने बित्तिकै छोडिदिइहाल्ने क्या।
हजार रुपियाँ ब्याङ्कको खातामा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर होइन, अनि उधुम मचाउने मूर्ख मान्छे म हो।
मूर्खले आफूलाई मूर्ख हो भन्ने
थाहा पाउँदैन रे। सरले आफूलाई मूर्ख भन्नुभयो, त्यसो भएर
मूर्खलाई आफ्नो कुरा थाहा हुँदैन भन्ने कुरा होला, तर मलाई त पक्कै थाहा छ।
पानी छ मेरो खराब, स्वागै फरक छ के।
अनि यस्तो छ,
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
मेरो खराब छ मेरो खराब।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु। लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बङ हान्ने।
कति लात्ता हान्नुहुन्छ?
एक दिन्छु होला।
र सरकारबाट यो पैसा आउने छाँट देखिएन, किनभने सरकारले ढुकुटीमा पैसै छैन भन्छ। अब ढुकुटीमा नभएको पैसा के चोरेर ल्यायो भन्नु त भएन सरकारलाई।
This is Grammarly's AI writing app. Your writing from start to finish, all in one place. Whether it's emails, essays, or
उम्मेदवार होइन, एकछिनलाई बिर्सिनु, तपाईँ उम्मेदवार होइन, तपाईँ मतदाता हो र एउटा शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
सही हो नि।
मूर्खमा चाहिँ तपाईँको फोटो राखेको छ, विद्वानमा चाहिँ बालेन शाहको फोटो राखेको छ।
मैले तपाईँको श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेँ क्या, बालेनजीले पनि वर्ल्ड रेकर्ड राख्नु, ऱ्याप गाह्रो होइन।
पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि होइन, पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
अन्तिममा ल निर्देशक निश्चल बस्नेत कि गायिका इन्द्राणी?
जाँदा जाँदै म घरै जान्छु बरु।
र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न है। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त।
बहाना।
त्यो असल व्यक्ति ल्याउन
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
त्यो पनि त हो, सही हो।
होइन, घुस खाने छन्, घुस माग्ने छन्,
म त लात्ताले दिइहाल्छु।
भ्रष्टाचारी छन्, कमिसन खोरी छन्। अनि तपाईँको उपमहानगरपालिकामा कमिसन खोरीहरू छैनन्?
छैन, मेरो जानकारीमा आएको छैन। आयो भने लात्ताले, प्रमाणित भयो भने लात्ताले।
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई?
दिने नै त्यही हो।
यसरी थाहा हुन्छ कि डिप्रेसन छैन के दिमाग।
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु।
हजुर
बालेन शाह अहिले जनता माझ नआउनुको कारण के हुन सक्छ?
अहिले मैले सबभन्दा नराम्रो पात्र यो देशमा भन्नुपर्छ भने उहाँ नै।
त्यो चाहिँ हो के होला।
8 बजे पछाडि
आफ्नो कमेन्ट गएर खोलेर हेर।
जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
सही हो नि, जे गर्नु गाह्रो, सुत्न नि गाह्रो छ हौ, ढाड दुख्छ।
अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको।
झोलामा हालेर लिएर आएको।
रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न, हो कि होइन त्यही।
त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन, त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको।
सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो, सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भएन।
सही हो बात त सही।
त्यो भएर होला त्यस्तो होला।
महिला फ्यान घट्ने भन्नु त होइन।
होइन होइन, त्यस्तो महिला फ्यान घट्ने
गायकहरूको त एकदमै महिला फ्यानहरू ज्यादा हुन्छ नि।
जस्तै हजुरको त छोराछोरी नै हुनुहुन्छ, हजुरको महिला फ्यान कति धेरै हुनुहुन्छ, त्यो हिसाबले तपाईँ केही फरक परेको छ? छैन नि।
मुस्को क्युट होला।
तपाईँले बुझ्नु भएको छ।
यस्तो छ,
तपाईँ आज यो माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
यस्तो छ, मैले माटो छोइराख्नु पर्दैन, म आफै माटो हो।
त्यसैले यो माटोमा हग्दिँदा हुन्छ।
पार्टी सिस्टमले लोकल इलेक्सनमा काम गर्न सक्दैन। जस्तै अब त्यो संसदीय
तर हाम्रो देशमा त अहिले पार्टी सिस्टमले काम गरिरहेछ लोकल इलेक्सनमा भने देशभरि नै स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
त्यही कुरा तोड्न खोज्दैछु। जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त।
त्यति कन्फिडेन्ट त हुनुपर्छ।
हुन त यसमा नस्लीय सोच हाबी भयो भन्लान्, के भन्लान्, अलिक त्यहाँ चाहिँ जातिवादी जस्तो देखियो भन्ने खालका कुराहरू आयो नि।
त्यो छैन हजुर, बिल्कुलै छैन। को आउनु पर्ने आउँदा हुन्छ, welcome छ त, ढोका खुल्लै छ, ढोकै छैन हाम्रो त अझै।
ढोकै छैन अरे, उहाँ के बोलेको भाइ?
दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्।
त्यो भन्ने कुरा बुझ्नु पर्यो नि त।
तपाईँले के को बारेमा गीत गाउनुभयो?
जस्तै मलाई पोलिटिकल पार्टीहरूले भन्छन् हामी घर घरमा पुगिसकेका छौँ, हाम्रो घर घरमा हाम्रो क्याडरहरू छन्। मेरो पनि त घर घरमा मान्छेको कान कानमा गीत त 12 वर्षदेखि पुगिसकेको छ नि त।
ओ रिप्लाई दिन त बालेन जानेछ।
आफ्नो बारेमा भन्नुहुन्छ भन्नुहुन्न, सुशीला कार्की कस्तो हुन्छ भनेर?
त्यो पनि भन्दैन।
अब जस्तै गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य अरे, हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य।
अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
हो।
जस्तो ठिक ठिकै छैन, यो चाहिँ ठिक छ, यो ठिक छ।
यो चाहिँ ठिक छ,
युजली प्राय चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो ऱ्याप म पनि गर्छु।
हजुर हजुर हजुर, एकदम एकदम
होइन, एकदमै म जस्तो ऱ्याप चाहिँ गरेर आउँछु क्या, जस्तो
के चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
Do you wanna do for another केही?
तपाईँले दुईचोटि गराइसक्नुभयो, अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। य य य।
सही हो, सही हो, दामी।
दामी।
य य।
कसलाई सम्झेर लेख्नु भएको?
कसलाई सम्झन?
भाषण मात्रै गरेर हुँदैन क्या, भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले।
के बोलेको भाइ?
धरहरा भनेको सेतो टावर, धरहरा होइन।
सबै चिज देखिन्छ। सेतो टावर होइन,
तपाईँ धरहराको रूपमा यसलाई मान्यता दिन तयार हुनुहुन्न।
म मात्रै होइन, यहाँ काठमाडौँवासी कोही पनि तयार हुनुहुन्न।
सही हो।
लाइक हुन्छ नि, यस्तोको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, जस्तै हामीले ऱ्याप ब्याटलमा युज गरेको वर्डहरू, भोक्याबुलरिजहरू जुपिटरबाट ल्याएको त होइन, होइन मार्सबाट पनि होइन, प्लानेट अर्थबाटै हो ल्याएको होइन।
स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको?
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने
हो। खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
त्यही त नि, हर्के मुला गुइठे चोर, म भन्दा राम्रो कोही छैन भन्छ। ओके, भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने प्लिज भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। मलाई त एकदम राम्रो लाग्यो, एकदम हाँसेँ पनि होइन, एकदम कमेडी थियो। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ, तल सब्सक्राइब बटन छ, गएर सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् अनि साथीहरूसँग पनि सेयर गर्न सक्नुहुनेछ। सो आजको भिडियो यतिकै, यति भन्दै तपाईँसँग बिदा माग्छु। So bye bye, take care अनि जय नेपाल, जय बालेन है।